नमो रत्नत्रयाय। सराजय म राजेन्द्र मान बज्राचार्य वज्रयान हेल्थ टिप्स कार्यक्रम लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमको प्रारम्भमा मैले बौद्ध स्तोत्र अनुसार पाप देशना गर्नेछु भने तत्पश्चात हामीमा लाग्न सक्ने विविध प्रकारका ज्वरोहरूलाई आज तपाईहरु समक्ष त्यो ज्वरो लाग्नुका कारण र त्यसका निदानहरूबारे छलफल गर्नेछौँ। पाप देशना अर्थात् आफूले थाहा पाएर वा थाहा नपाइकन हामीले गर्न पुग्ने अकुशलादि कर्म जुन चेतनाको कारणले र हाम्रो चेतनशील मनको कारणले हुने गर्दछ। चेतना र चेतनशील मनलाई हामीले विवेकशील तुल्याउन सक्यो भने हामी सदा सर्वदा पापबाट मुक्त हुन सक्छौँ। आदरणीय दर्शकवृन्द, यी कुरालाई चिन्तन मनन गर्दै सर्वप्रथम म पाप देशना गर्न गइरहेको छु। कायकम त्रिविधम पाप वाकजम चतुर्विधम मानसम त्रिप्रकारोयम तत्सर्थ देशयाम्यहम। अनादिगति संसारे जन्मेश्च वा पुनः यत् याप सुना पापम कृतकारी सोमेय वा पश्चानुमोदकम किंचित आत्मघाताय महत तत्तेम देशयाम्यशम पश्चातापेन तापिता। रत्नत्रयोपकारो ये माता पिताय था मया गुरु अन्य स्वभापेता काय वाक बुद्धि विक्रीता। अनेक दृष्टि दुष्टेन मया पापेन नायका यत्कृतं दारुणं पाप सत्सर्व देशयाम्यहं यत्कृतं कायजं पापं तत्सर्व देशयाम्यहं यत्कृतं वाकजं पाप तत्सर्व देशयाम्यहं यत्कृतं चित्तजं पाप तत्सर्व देशयाम्यहं। आदरणीय दर्शक पनि, काय शरीर, वाक बोली अनि चित्त मन, यो तीनवटाको कारणबाट हामीले अकुशलादि पाप कर्महरू गर्न पुग्छन्। अर्थात् शरीरबाट चोरी चकारी, दुराचारी, कुटपिट, हत्या, हिंसा हुन सक्छ भने वाक बोलीबाट अरूको मनमा चोट पुग्ने गरेर बोल्ने वा कुनै चाहिँ नभएका कुराहरू गर्ने वा कसैको चाहिँ चुक्ली गर्ने वा कसैलाई चाहिँ यो झुठा कुराहरू चाहिँ दोषारोपण गर्ने हो। यी सम्पूर्ण कार्य गर्ने गराउने चाहिँ हाम्रो कहाँबाट हुन्छ भन्दाखेरि हाम्रो मन अर्थात् चित्तबाट हुने गर्दछ। त्यस कारणले चित्तबाट हुने भनेको मनमा नै अरूलाई कुविचार राख्ने, मनमा नै अरूलाई दोषारोपण गर्ने, अरूको प्रगतिमा दाहा गर्ने, अरूलाई कुभलो हुने कामहरूको चाहिँ सोच्ने, यसरी यी सम्पूर्ण पापहरूबाट हामी मोचन हुन सकौँ, जसको कारणले यो समय मात्र होइन, यो समय दिनदिनै हामीले भोग्नु पर्ने जुन चाहिँ पाप कर्मको कारणले भोग्नुपर्ने दुःखबाट मुक्त हुनको निमित्त यो पाप देशना गर्ने गरिन्छ। र जब हामीले कुनै पनि आफूले जानी अनजानी गरेका कुराहरूलाई आफूले त्यसमा क्षमा याचना गर्न पुग्छौँ, तब क्षमा याचनाको कारणले हामीलाई कुनै पनि पापीको भागीदार भन्दा अलिकति चाहिँ कम चाहिँ हामीले दुःख पाउने गर्छ। आदरणीय दर्शकवृन्द, अनुयायी तथा कल्याण मित्रहरू र यजमानहरू, यो लकडाउनको प्रारम्भबाट अर्थात् 2076 साल चैत्रको 11 गतेबाट प्रारम्भ गरेको घर घरमा बसेर आफ्नो स्वस्थता आफूलाई शारीरिक रूपमा मानसिक रूपमा स्वस्थ पार्न सकोस् भनेर प्रारम्भ गरेको यो वज्रयान हेल्थ टिप्स कार्यक्रम आज 2077 साल असारको 9 गतेसम्म आइपुग्दाखेरि हामीले 92औं श्रृङ्खला पार गरेका छौँ। यस अर्थमा हामीले 92 प्रकारका रोगहरूको निदानका उपायहरू तपाईहरूलाई जानकारी गराइसकेका छौँ, जुन चाहिँ वज्रयान हेल्थ टिप्सको रूपमा वज्रयान बौद्ध परम्परा अनुसार, हाम्रो नेपाल मण्डलको प्रचलन अनुसार, नेवा समुदायको संस्कार धर्मको अनुसार र अन्य जानकारीमा भएका कुराहरूबाट तपाईहरूको सुस्वास्थ्य तथा निरोगिताको कामना गर्दै यो कार्यक्रमलाई सञ्चालनमा गरेको ल्याएको। र आज चाहिँ सामान्य ज्वरो, सबभन्दा सामान्य ज्वरो भनेपछि हामीले केबाट हुने गर्छ भन्दाखेरि यो चिकित्सकीय दृष्टिले सामान्य ज्वरो भन्नाले शरीरमा भइरहेको कुनै पनि गडबडीले देखा पर्ने ज्वरो। कुनै पनि गडबडी भन्नासाथ हामी एकदम चाहिँ थाकेको अवस्थामा पनि, एकदम एक्जर्सन भएको अवस्थामा पनि हामीमा केही केही न केही ज्वरो आउन सक्छ। हामी तन्तलापुर घाममा हिँडेर आइराखेको वा एकदम जाडो ठाउँबाट चाहिँ हामी आएको अवस्थामा पनि यो ज्वरो भन्ने रोग लाग्न सक्छ। र हामीले खानपानमा ध्यान दिन सकेन भने पनि यसले पनि ज्वरो लाग्ने गर्दछ। र शरीरमा अल्सर चाहिँ भयो वा अपाच्य चाहिँ अजीर्ण भयो वा हामीले दिसा पिसाब चाहिँ जुन चाहिँ नियमित त्याग नभएर यो चाहिँ कन्स्टिपेसन कब्जियत चाहिँ भयो भने पनि ज्वरो आउन सक्छ। अब अरू कुरा त छँदैछ, हाम्रो युटिआई अर्थात् युरिनरी ट्र्याक्ट इन्फेक्सन, हामीले पानी मनज्ञ रूपमा नपिएको र खानपानमा गडबड भएको कारणले शरीरले पिसाबको रूपमा जुन चाहिँ निष्कासन गरेर फोहोरहरूलाई बाहिर पठाउनु पर्ने हो, त्यो बाहिर पठाउन सकेन भने पनि यो ज्वरो रोग आउने गर्दछ। त्यसै गरेर टाइफाइडको कारणले पनि ज्वरो आउन सक्छ र चाहिँ टेन्सनको कारणले पनि आउन सक्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ यो पिरो चिल्लो अमिलोको खाएको कारणले हामीले जुन चाहिँ पाचन प्रणालीमा गडबड भएर ग्यास्ट्रिक भएर पनि ज्वरो आउन सक्छ। त्यस कारणले हामीले ज्वरो वास्तवमा ज्वरो आफैमा रोग होइन, अघि बताएका विभिन्न कारणहरूले ज्वरो आउने गर्दछ। शरीरको तापमान 96 देखि 98.5 सम्म भयो भने यो नर्मल मानिन्छ भने 96 डिग्री सेल्सियसभन्दा कम र 98.5 भन्दा बढी भयो भने अब ज्वरो लाग्यो, ज्वरो आयो भनेर भन्ने गर्छ। र अहिले कोभिड-19 कोरोना भाइरस सङ्क्रमण हो कि भनेर शङ्का गर्ने बेलामा 100.2 ज्वरो आएको खण्डमा कोभिड-19 को शङ्का गर्ने गर्दछ। कहिलेकाहीँ चाहिँ शरीरको तापमान हाम्रो बढ्नु भनेको शरीरमा आलस्यता, रुगा, खोकी, भोक, प्यास आदिको समयमा पनि ज्वरो देखा पर्न सक्छ। त्यसकारण यी सबै ज्वरोहरूलाई हामीले एकै प्रकारको हो भनेर भन्न मिल्दैन। अनि मेडिकल्ली ज्वरो आएको सन्दर्भमा प्यारासिटामोल खाने गर्दछ, खुवाउने गर्दछ। र अब यो वज्रयान बौद्ध परम्परा अनुसार र नेवा समुदाय नेपाल मण्डलको प्रचलित जुन प्रचलन अनुसार अनि नेवारहरूको जुन संस्कार र संस्कृति जुन वज्रयान बौद्ध धर्मले प्रभावित भएको छ, जुन वज्रयान बौद्ध धर्मले प्रभावित गरेको संस्कार र संस्कृतिमा सबैभन्दा उपयुक्त यो ज्वरोको निदान भनेको के भन्दाखेरि आधा कप जति सफा पानीमा 4 थोपा हिङलाई राखेर हामीले पिउने गरेको सन्दर्भमा ज्वरो त्यो आधा घण्टाभित्र नै नियन्त्रण हुने गर्दछ। त्यसै गरेर एक चम्चा त्रिफला चूर्ण, अर्थात् त्रिफला भन्दा साथै अमला, हर्रो र बर्रो, यो तीनवटाको समान सम्मिश्रण हामीले चाहिँ पानीमा चाहिँ उमालेर वा पानीमा भिजाएर चाहिँ सफा गरेर पानीमा भिजाएर त्यसको रस पनि पिउँदाखेरि पनि ज्वरो हामीले चाहिँ हटाउन सकिन्छ। र तपाईसँग त्रिफलाको जुन पाउडर छ भने अलिकति महसँग चाहिँ मिसाएर चाट्ने गर्नुभयो भने पनि यो ज्वरो कम हुने गर्दछ। त्यसै गरेर जुन डेङ्गुको ज्वरो, डेङ्गुले प्लेटलेट्स चाहिँ जुन चाहिँ कम गर्छ, प्लेटलेट्सलाई बढाउन र डेङ्गुको ज्वरोलाई नियन्त्रण गर्नुको निमित्त बाबरी अर्थात् पुदिनालाई त्यो चाहिँ 2 बोट जति चाहिँ पुदिनालाई एक गिलास पानीमा अलिकति चिनी बा मह राखेर मजाले चाहिँ त्यो चाहिँ उमाल्ने, उमालिसकेपछि अलिकति त्यो चाहिँ कम भएको चाहिँ गरेर तताएर उमालिसकेपछि त्यसलाई मनतातो पारेर बिहान बेलुका खाने गरेको सन्दर्भमा पनि यो डेङ्गुबाट हुने र अन्य जुन चाहिँ यो सिजनल फ्लूबाट हुने ज्वरोहरू निको पार्न सकिन्छ। त्यसले प्लेटलेट्सलाई हाई चाहिँ गर्ने अनि चाहिँ के भन्दाखेरि अरू जुन चाहिँ गर्मी वा चाहिँ कुनै चाहिँ पाचन प्रणालीमा गडबड भएर चाहिँ ज्वरो आएको भए तापनि यो ज्वरो पनि निको हुने गर्दछ। त्यसै गरेर कहिलेकाहीँ चाहिँ ज्वरो चाहिँ यो अर्थमा पनि आउने गर्दछ कि हाम्रो पाचन प्रणाली होइन कि हामीले पोषण तत्त्वको कमीले। यो अवस्थामा करिब करिब 100 ग्राम जति चाहिँ गाजर अनि चाहिँ त्यो गाजरलाई चाहिँ घोटेर चाहिँ त्यसको रस आउने गरेर चाहिँ अचार बनाउने जस्तो चाहिँ घोट्ने र त्यसमा चाहिँ के भन्दाखेरि अलिकति चाहिँ यो के भन्दाखेरि छ भने काँक्रोको रस समेत मिलाएर त्यो चाहिँ पिउने गर्दाखेरि पनि ज्वरो चाहिँ हट्ने गर्छ। र ज्वरो हटाउनलाई अब यो यी सामग्रीहरू पनि छैन भने पक्कै तपाईँको घरमा नुन छ, बेसार छ अनि कालो मरिच छ। नुन, बेसार र कालो मरिच तपाईँले चाहिँ आफ्नो स्वाद अनुसार त्यसलाई चाहिँ सम्मिश्रण गरेर भटभटी उमाल्नुहोस्। बिहान, दिउँसो र बेलुका दिनको 3 पटक यो आधा कप पिउने गर्नुहोस्। तपाईँको जस्तो सुकै ज्वरो भए पनि त्यसले कन्ट्रोल गर्न थाल्दछ। बाहेक दुई कुरामा युटिआई भएकालाई र टाइफाइड भएकालाई ज्वरो कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसकारणले आदरणीय दर्शकवृन्द, यो हामीले चाहिँ ज्वरोको सबैभन्दा अति उत्तम उपाय भनेको यिनीहरू नै हुन्। अब यिनीहरू केही पनि छैन भने तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँलाई ज्वरो आएको छ भने प्याजलाई चाहिँ त्यो सानो सानो टुक्रा गरेर पिस्नु अथवा चाहिँ घोट्नु, घोटेर एउटा सफा चाहिँ कपडामा वा त्यो कागती निचोर्नेमा राखेर त्यसलाई निचोर्नुहोस् र जुन प्याजको रस 2 ठुलो चम्चा बिहान बेलुका दिउँसो तपाईँले चाहिँ खाना पश्चात पिउने गर्नुभयो भने तपाईँको ज्वरो निराकरण हुने गर्दछ। अब यी कुराहरू चाहिँ अपनाउँदाखेरि जति मात्रा भनेको हो त्यो मात्रा मिल्यो भने तपाईसँग भएको ज्वरो त्यो चाहिँ नि नर्मलमा आउने गर्दछ। तर चाहिँ नि 2 चम्चा चाहिँ नि प्याजको रस भनेकोमा म 3 चम्चा पिउँछु छिटो निको पार्छ भनेर भन्यो भने, वा 5 थोपा हिङ भनेकोमा 10 थोपा हिङ पर्यो भने त्यो ज्वरो झन् 81 अत्याधिक बढ्ने गर्दछ। किन भन्दाखेरि प्याज यो चाहिँ नि हिङ भनेको चाहिँ नि के गर्छ भन्दाखेरि मात्रा ठिक्क भयो भने भएको ज्वरोलाई नर्मलमा ल्याउँछ, त्यो मात्रा बढ्यो भने त्यसले चाहिँ नि के गर्छ, नभएको ज्वरोलाई पनि बढाइदिन्छ। त्यसकारणले आदरणीय दर्शकवृन्द, अहिले यो गर्मीको मौसममा जुन चाहिँ नि पानी परिराखेको समयमा हुन सक्ने यो ज्वरो सम्बन्धी रोगको निदानको निमित्त वज्रयान बौद्ध परम्परा र घरेलु उपाय वज्रयान हेल्थ टिप्सको रूपमा तपाईहरुलाई प्रस्तुत गर्दै तपाईहरुलाई निरन्तर रूपमा आज 92औं श्रृङ्खला पुगेको हुँदाखेरि एकपटक युट्युबमा राजेन्द्र मान बज्राचार्यलाई सब्सक्राइब पनि गरिदिनुहोला र युट्युबमा जुन राजेन्द्र मान बज्राचार्य सर्च गरेर तपाईले यो 92 एपिसोडको जुन जुन एपिसोडमा कुन कुन रोगको निदान हो जानकारी गराएको छु भन्ने कुरा तपाईले एउटा लिस्ट तयार गर्नुभयो भने तपाईको लागि पनि काम लाग्नेछ र अरू सम्पूर्ण महानुभावहरूको लागि पनि यो चाहिँ उपयोगी सिद्ध हुनेछ। त्यस लिस्टलाई तपाईले फेसबुकमा वा युट्युबमा सब्सक्राइबका साथ यसलाई सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दै आजको वज्रयान हेल्थ टिप्स कार्यक्रमको 92औं श्रृङ्खलाबाट म राजेन्द्र मान बज्राचार्य बिदा लिन चाहन्छु। भवतु सर्वमंगल।